नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका संकलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने आयोगको तयारी। सामाजिक सञ्जालको पछि नलाग्न मतदातालाई आग्रह।
सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएर त्रासको वातावरण सृजना गर्न खोजेको एमालेको आरोप। आचार संहिता उल्लङ्घनका घटना बढिरहँदा आयोग मौन बसेको टिप्पणी।
मुलुकमा विकासको युग सुरुभएको रास्वपा सभापति लामिछानेको दाबी। वरिष्ठ नेता शाहले भने पूर्वी क्षेत्रलाई इण्डोनेसिया, बाली र मालदिप्स जस्तो बनाउन सकिन्छ।
बढ्दो तनावका बीच इरान र अमेरिका अर्को चरणको वार्तामा बस्ने ओमानको दावी। समयसीमाभित्र स्पष्ट प्रतिबद्धता नआए थप कदम चाल्ने अमेरिकाको चेतावनी।
र नेपाली महिला फुटबल टोलीकी कप्तान साम्बालाई उपचारमा सहयोग नगरेको भन्दै एम्फाको आलोचना। साम्बाको अपिलपछि एकै दिनमा जुट्यो 1.5 करोड रुपैयाँ।
ग्लोबल न्युज अब विस्तारमा। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम 24 घण्टाभित्र सार्वजनिक गरिने आयोगले जनाएको छ। मतदान सम्पन्न भए लगतै मतपेटिका संकलन गरी गणना कार्यलाई द्रुत गतिमा अगाडि बढाउने योजना आयोगले बनाएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका हुन्। यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचन 24 घण्टाभित्रै परिणाम घोषणा गर्ने गरी तयारी थालिएको भण्डारीको भनाइ छ। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी लगभग अन्तिम चरणमा पुगेको छ। आयोगले उपत्यका बाहिर मतपत्र पठाउने काम सकिएको र उपत्यकाका केही स्थानमा मंगलबार साँझसम्म पुग्न सक्ने गरी काम भइरहेको जनाएको छ। यससँगै मतदान अधिकृतहरूको तालिम पनि मंगलबार साँझ सम्पन्न हुने र त्यसपछि आवश्यक सामग्री बुझेर सम्बन्धित मतदान केन्द्रहरूमा खटिएर निर्वाचन तयारीका लागि आवश्यक सम्पूर्ण व्यवस्थापन कार्य सकेर पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको आयोगले जनाएको छ। मतपत्र छपाईदेखि ढुवानीसम्मका जटिल व्यवस्थापकीय कार्य सम्पन्न भइसकेको र कर्मचारीहरू पनि कार्यक्षेत्रमा खटिने क्रम सुरु भएको आयोगको भनाइ छ। निर्वाचनको तयारी अन्तिम चरणमा प्रवेश भइरहँदा आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका संकलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने गरी तयारी गरिरहेको छ। मतदान सम्पन्न भए लगत्तै मतपेटिका संकलन गरी गणना कार्यलाई द्रुत गतिमा अघि बढाउने योजना बनाइएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। उनले यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले परिणाम आउन समय नलाग्ने बताउँदै प्रत्यक्षतर्फको परिणाम मतपेटिका संकलन भएको 24 घण्टाभित्र घोषणा गर्ने गरी आयोगले तयारी गरिरहेको र समानुपातिक तर्फको 1-2 दिन लाग्न सक्ने जानकारी दिए।
21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुन्छ। त्यो मतदान कसरी गर्ने भन्ने प्रक्रियाको सबै सामग्री जुटिसकेपछि मतदान सुरु हुन्छ र मतदान सम्पन्न हुन्छ। यसरी त्यो सम्पन्न भइसकेपछि अब हामीले गर्ने काम भनेको त्यो सङ्कलित मतपत्रहरू गणना गरेर परिणाम घोषणा गर्ने। र परिणामको सन्दर्भमा पनि यहाँलाई अझ राम्रैसँग भनौँ, मतलब जानकारी गराउँ कि मत परिणाम हामी धेरै लामो समय राख्नेवाला छैनौँ।
यसअघिका निर्वाचनहरूमा भने मतदान सकिएको 2 दिन 3 दिनसम्म पनि मत परिणाम सार्वजनिक नहुँदा मतपेटिका सुरक्षामा समेत समस्या हुने गरेको थियो। तर यसपटक प्रत्यक्षतर्फको नतिजा ढिला नहुने गरी व्यवस्थापन मिलाइएको र समानुपातिक तर्फको भने केही दिन बढी समय लाग्न सक्ने आयोगको आकलन छ।
प्रतिनिधि सभाको सदस्यको मात्रै निर्वाचन भएको र अलिकति मत पनि थोरै भए हुनाले र समानुपातिक र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको दुई थरीको मतपत्रै भए हुनाले हामी पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली अन्तर्गत अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको मतगणना गरेर घोषणा गर्छौँ। र समानुपातिकको एक दिन लाग्ला, तर विजयी र पराजयी उम्मेदवार चाहिँ त्यो मतपेटिका सङ्कलन भएको 24 घन्टाभित्र हामी परिणाम निकाल्छौँ।
सामाजिक सञ्जालमा आउने असत्य समाचारलाई तत्काल हटाउन र त्यस्ता सूचनाहरूको पछि नलाग्न आयोगले आम मतदातालाई आग्रह समेत गरेको छ। प्रतिनिधि सभाको निर्वाचनका लागि फागुन 21 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने कार्यतालिका रहेको समेत आयोगले जानकारी दिएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
चुनाव आउन एक साता बढी समय बाँकी रहेका बेला नेकपा एमाले तोकिएको मितिमै चुनाव हुनुपर्ने धारणा सार्वजनिक गरेको छ। निर्वाचन आयोगले चुनावको तयारी अन्तिम चरणमा पुर्याएका बेला एमाले सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएर त्रासको वातावरण बनाउन खोजेको आरोप समेत लगाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले समेत चुनाव सार्न नहुने धारणा सार्वजनिक गरेको छ। एक रिपोर्ट।
चुनाव आउन एक साता बढी समय बाँकी रहेको बेला नेकपा एमाले तोकिएको मितिमै चुनाव हुनुपर्ने धारणा सार्वजनिक गरेको छ। निर्वाचन आयोगले चुनावको सबै तयारी अन्तिम चरणमा पुर्याएको र चुनावका लागि आवश्यक सामग्री समेत जिल्ला जिल्लामा पुगिसकेको बेला एमाले तोकिएकै समयमा चुनाव हुनुपर्ने धारणा सार्वजनिक गरेको हो। एमाले मुलुकका विभिन्न जिल्लामा निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरेर सरकार आफैले त्रास सिर्जना गर्न खोजेको आरोप समेत लगाएको छ।
फागुन 21 गते कुनै पनि बहानामा निर्वाचन सर्नु हुँदैन। फागुन 21 गते निर्वाचन सम्पन्न हुनुपर्छ भनेर शङ्का छैन एमालेलाई। हामीले जे हल्ला पिटाइएको छ, जे हल्ला पिटाइएको छ अहिले बजारमा तपाईहरुले सुनिराख्नु भएको छ। तपाईहरु प्रत्येकलाई मनमा शङ्का छ, निर्वाचन हुन्छ र भन्ने शङ्का छ कि छैन भने भन्नुहोला मलाई। इमान्दार ढङ्गले मैले जसरी जवाब दिइराखेको छु त्यसै गरी तपाईँ पनि भन्नुहोला। प्रत्येकलाई शङ्का छ मनमा, तर त्यो शङ्काको अन्त्य गर्ने काम सरकारको हो। निर्वाचन हुन्छ, शान्ति सुरक्षाको प्रत्याभूति हामी गर्छौँ र मतदाताहरूले स्वतन्त्र र निर्भीक ढङ्गले, भयरहित ढङ्गले मतदाताले मतदान गर्न पाउँछन् भन्ने अधिकारको सुरक्षित गर्ने काम, त्यो अधिकारलाई प्रत्याभूत गराउने काम सरकारको हो।
एमाले निर्वाचन आयोगको काम कारबाहीमा समेत प्रश्न उठाएको छ। आचार संहिता उल्लङ्घनका घटना बढेको भए पनि आयोगले ध्यान नदिएको एमालेको आरोप छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत तोकिएको मितिमै चुनाव हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। इटहरीमा भएको रास्वपाको चुनावी सभामा सभापति लामिछानेले चुनाव सार्ने विषयमा मुख खोलेका हुन्। निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरिसकेको अवस्थामा पूर्व गृहमन्त्री समेत रहेका सभापति लामिछानेले चुनावको मितिका बारेमा छलफल गर्न नसक्ने भनेका हुन्। उनले चुनावको मिति सार्ने भए 4 दिन अघि सार्न आग्रह समेत गरेका छन्।
तपाईको समस्यालाई सधैँभरि समस्या बनाएर राखेका जति पनि घोषणापत्रहरू छन् ती घोषणापत्रमा यो अन्तिम पटक बनोस् भूमिहीनका नाममा भोट माग्ने। हामी दीर्घकालीन समाधानका लागि बालेनजीले आफ्नो बाचापत्रमा नै भनिसक्नु भएको छ, दिन गनेर हामीले भनेका छौँ। तपाईँहरू स्पष्ट हुनुहोला। फेरि पनि मैले रिपिट गरेर भन्नै पर्छ, यहाँ पनि मैले भन्नै पर्छ, शक्तिशाली आयोग बन्छ, त्यो आयोगमा रास्वपाका मान्छे होइन, एमालेका, माओवादीका, काङ्ग्रेसका मान्छे होइनन्, देशका मान्छे, विज्ञ मान्छे र भूमिहीनको प्रतिनिधित्व हुने मान्छेहरू रहन्छन्। तिनको विज्ञताले बनाएको रिपोर्ट रास्वपाले कार्यान्वयन गर्छ।
चुनाव आउन एक साताभन्दा केही बढी समय रहेको बेला दुई ठूला राजनीतिक दलका नेताहरूले चुनावको मितिका बारेमा धारणा सार्वजनिक गरेपछि अनेक अड्कलबाजी समेत सुरु भएको छ। त्यसो त पछिल्लो समय फागुन 21 को चुनाव सार्ने विषयमा राजनीतिक वृत्तमा अनेक चर्चा र परिचर्चा भइरहेकै छन्। केही राजनीतिक दलले आसन्न चुनावले निकास नदिने भन्दै चुनाव सार्न आग्रह गरेका विषय समेत यो बीचमा सार्वजनिक भएका छन्। यस्तो बेलामा एमाले र रास्वपाको धारणा आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजाल, काठमाडौँ।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुलुक जिम्मा लगाउने कुरा तरकारीको स्वाद फेरे जस्तो विषय नभएको भन्दै आवेगको आधारमा निर्णय नगर्न मतदातालाई आग्रह गरेका छन्। मंगलबार मोरङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले चुनावी प्रतिस्पर्धालाई मर्यादित बनाउन समेत सबै दलहरूलाई आग्रह गरेका छन्। चुनावमा जाँदा विपक्षी दलमाथि गाली गलौज नगरी शान्त र सभ्य ढंगले अघि बढ्नुपर्ने उनको धारणा छ। उनले कतिपय राजनैतिक दलहरूले चुनावलाई युद्धसँग तुलना गर्ने गरेको उल्लेख गर्दै त्यस्तो मानसिकताले मुलुकको भलो हुन नसक्ने टिप्पणी गरेका छन्।
चुनावमा जाँदै गर्दा विपक्षलाई गाली नगरिकन चुनाव लड्ने। चुनाव मैदान भनेको कुनै युद्धको मैदान हो। हामी युद्धमा छौँ भन्नुहुन्छ। आवेगमा कति बेला आवेगको कुरा छ, झोकको कुरा छ, रिसको कुरा छ, देखाउला भन्ने कुरा छ। अनि कति बेला मत दिँदै गर्दाखेरि होइन, पहिला फलाना फलानालाई हेरियो, यसपटक चाहिँ अर्कोलाई हेर्नु,
शर्माले इतिहासका विभिन्न कालखण्डमा मुलुकलाई कसले सम्हाल्यो भन्ने कुराको हेक्का राखेर मात्र मतदानको निर्णय गर्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार इटहरीमा चुनावी सभाको आयोजना गर्यो। सभालाई सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहितका नेताले सम्बोधन गरेका थिए। सम्बोधनकै क्रममा रास्वपा सभापति लामिछानेले मुलुकमा अब विकास निर्माणको युग सुरु भएको दावी गरे भने वरिष्ठ नेता शाहले पूर्वी क्षेत्रलाई इण्डोनेसिया, बाली र मालदिप्स जस्तो विकास गर्न सकिने जिकिर गरे। सम्बोधनकै क्रममा सभापति लामिछानेले धनगढीको सभामा शाहले दिएको अभिव्यक्तिको बचाउ समेत गरेका थिए। साथै सभापति लामिछानेले रास्वपाको सरकार बनेमा 100 दिनभित्र सहकारी, लघुवित्त तथा मिटर ब्याजबाट पीडितहरूको बचत फिर्ता गर्ने प्रतिबद्धता दोहोऱ्याए पनि कुन स्रोतबाट फिर्ता गर्ने भन्ने विषय भने सार्वजनिक गरेनन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति गगन थापालाई 5 वर्ष प्रतिपक्ष बन्न सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार इटहरीमा आयोजना गरेको चुनावी सभामा बोल्दै सभापति लामिछानेले थापाप्रति कटाक्ष गर्दै सुध्रिन वा बदलिन चाहे 5 वर्षपछिको विकल्प बन्न सुझाव दिएका हुन्। अबको 5 वर्ष रास्वपाले सरकार चलाउने दावी गर्दै उनले समानुपातिक र प्रत्यक्षमा फरक चिन्हमा मतदान गर्नका लागि मतदातालाई भ्रममा पार्न खोजिएको आरोप समेत लगाए। दुवैतर्फ रास्वपालाई नै मत माग्दै लामिछानेले आफ्नो पार्टीलाई बहुमत दिँदै इतिहासको पानामा फागुन 21 गते सुनौलो अक्षरमा लेख्न आग्रह समेत गरे। उनले अबको 5 वर्ष रास्वपाले नै मुलुक चलाउने दावी गर्दै यदि कुनै दललाई सप्रिन र सुध्रिन मन भए 5 वर्ष सडकको प्रतिपक्षमा बस्न र आफूहरूले खराब गरेमा त्यसको विकल्प बनेर आउन आग्रह गरे।
यहाँ कसै कसैले तपाईँलाई झुक्याउलान्, समानुपातिकमा चाहिँ एउटा भोट, प्रत्यक्षमा अर्को भोट भनेर। बहुमतको सरकार प्राप्त गर्नका लागि प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा घन्टी, घन्टी, सबैतिरबाट घन्टी। कुनै दललाई सप्रन मन छ, सुध्रन मन छ भने 5 वर्ष प्रतिपक्ष, सडकको प्रतिपक्ष बनेर सप्रिएर आउन्। हामीले खराब गऱ्यौँ भने तपाईँका लागि तिनी विकल्प बनाउन्। यसपटक मात्र घन्टी घन्टी, यहाँ पनि त्यहाँ पनि घन्टी, सबैतिर घन्टी बजाउनु होला।
निर्वाचन सभामा बोल्दै लामिछानेले निर्माण व्यवसायीहरूलाई विज्ञप्ति निकालेर प्रतिक्रिया जनाउनुभन्दा विकास निर्माणका काममा केन्द्रित हुन आग्रह गरे। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले बाटो नबनाउने निर्माण व्यवसायीलाई रुखमा बाँधेर काम लगाउने अभिव्यक्तिको बचाउ गर्दै सभापति लामिछानेले पार्टीले आफ्नो धारणा सार्वजनिक गर्दा केही पक्ष आत्तिएको टिप्पणी गरे। शाहको अभिव्यक्ति विरुद्ध नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएपछि सभापति लामिछानेले बचाउ गरेका हुन्। अब देश विकास निर्माणको बाटोमा अघि बढिसकेको दावी गर्दै निर्माण व्यवसायीहरूलाई 2-3 सिफ्टमा रात दिन काम गर्ने गरी तयारी गर्न र आवश्यक उपकरण पर्याप्त नभए नयाँ उपकरण खरिदको तयारी गर्न र सुरक्षाको चिन्ता नगरी उपकरण खरिदमा लाग्न निर्माण व्यवसायीलाई आग्रह समेत गरे।
म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई, बल्ल ज्ञान आयो। तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन।
सभापति लामिछानेले कांग्रेस सभापति थापालाई लक्षित गर्दै 2 दशकसम्म सत्ता र पदमा बसेका बेलामा काम नगर्ने र अहिले आएर मात्रै सडक निर्माणका लागि कानुन फेर्नुपर्ने ज्ञान आएको टिप्पणी गरे। सुकुम्बासी समस्या समाधानको नाममा भोट माग्ने यो नै अन्तिम निर्वाचन हुने सभापति लामिछानेको भनाइ थियो। सभालाई सम्बोधन गर्दै रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले उद्योग स्थापना गर्न नेताहरूकोमा धाउनुपर्ने र सञ्चालनपछि चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गर्ने दावी गरेका थिए। रास्वपाले उद्योग मैत्री वातावरण निर्माण गर्ने बताउँदै शाहले पूर्वी क्षेत्रमा देशकै पहिलो उद्योग कल कारखाना स्थापना भएको बताए। खाने तेलदेखि मरमसलासम्मका उद्योग यहाँ भए पनि नयाँ उद्योगहरू भने खुल्न नसकेको बताउँदै उनले नयाँ उद्योग खोल्नका लागि राजनीतिक र प्रशासनिक झन्झट बेहोर्नु पर्ने अवस्था रहेको जिकिर गरे।
हाल नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनु पर्ने अवस्थाको अन्त्य गर्न र उद्योग खुलिहाले पनि सञ्चालनमा आएसँगै चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गरिनुपर्नेमा जोड दिए। पूर्वी क्षेत्रलाई उत्पादनमुखी बनाउनु पर्ने बताउँदै नेता शाहले पूर्वी तराईका 4 जिल्लामा पूर्ण रूपमा धान उत्पादन गर्न सके देशभरका नागरिकलाई खाद्यान्न अभाव नहुने उनको दावी छ।
हाम्रै पूर्वी पहाडमा उत्पादन भएको तरकारीहरू, उब्जाहरू यही मुनि तराईमा झापा, सुनसरी, विराटनगरमा खान पाइएको छैन। यो दुःखको कुरा हो। यो दुःखको समाधान गर्नुपर्छ र त्यो दुःखको समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। पूर्वी तराईका 3वटा 4वटा जिल्लाको फुल पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिलाई खान पुग्छ, तर विडम्बना यहीँ खान पुगेको छैन। यो दुःखलाई समाधान गर्नुपर्छ र त्यो समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। समस्याहरू धेरै छन्, समाधान पनि यही छ। समस्या र समाधानलाई भेटाउने काम भएको छैन, त्यो भेटाउने काम गर्न चाहन्छ हाम्रो पार्टीले। देशकै पहिलो उद्योग कल कारखाना भएको यो ठाउँ हो, यो क्षेत्र हो। यहाँनिर खाने तेलदेखि मरमसलाका फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रिजहरू छन्, तर जुन बेलामा त्यो फ्याक्ट्रीहरू खुले, त्यो इन्डस्ट्रीहरू खुले, त्यसपछि नयाँ खुलेका छैनन्। नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनुपर्छ, अनि बल्ल बल्ल फ्याक्ट्री खुल्छ र त्यो फ्याक्ट्री चलाउन थालेपछि चन्दा आतङ्क सुरु हुन्छ। अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
सभालाई सम्बोधन गर्ने क्रममा सभापति लामिछानेले रास्वपाले सरकार बनाएको 100 दिनभित्र सहकारी, लघुवित्त पीडित तथा मिटर ब्याजबाट पीडितहरूको बचत फिर्ता गर्ने प्रतिबद्धता दोहोर्याए पनि त्यो कुन स्रोत र कुन माध्यमबाट फिर्ता हुने भन्ने विषय भने खुलाएनन्। त्यसैगरी वरिष्ठ नेता शाहले उदयपुरलाई इण्डोनेसिया, बाली र मालदिप्स जस्तो विकास गर्न सकिने दावी गरेका थिए।
चुनाव आउन अब केही दिन मात्र बाँकी छ। देशभर उम्मेद्वार घर दैलोमा व्यस्त छन्। अघिल्ला चुनाव भन्दा यसपटकको चुनावको केन्द्रमा भने मधेस देखिएको छ। पहिलो पटक मधेसी मूलमा बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा रास्वपाले अघि सारेको छ। त्यस्तै कंग्रेस सभापति गगन थापा पनि यसपटक मधेसबाट उम्मेद्वार बनेका छन्। राजनीतिक दलले मधेसलाई महत्व दिएका बेला महोत्तरीका मतदाता भने आफ्ना समस्या समाधानको पर्खाइमा देखिएका छन्। एक रिपोर्ट।
दर्शकबिनहरू, यति बेला हामी महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने मनरा सिसुवा नगरपालिकामा आइपुगेका छौँ र यस नगरपालिकाभित्रका अलिकति गरिब परिवारसँग सम्बन्धित रहेर हामी यस निर्वाचन क्षेत्रबाट उठेका उम्मेदवारहरूको विषयमा धारणा बुझ्ने कोसिस गर्नेछौँ। उनीहरूले अहिलेको अवस्थामा उम्मेदवारहरू जुन निर्वाचन क्षेत्रबाट यस निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका छन् उनीहरूको विषयमा के धारणा राख्छन् उनीहरूले सोही बुझ्ने कोसिस गर्नेछौँ।
सब कहै छी हम घंटिएमे देबै वोट।
त सब कैसे देबे कि
हाँ, हम बालन भाइके जितबै तऽ जितबै। हाँ, सब कहै छै।
बालेनके जिताबे?
हाँ, ओ पार्टीके नाम नहि जनै छियै हम, घंटी जनै छियै आ ओ हुनकर नाम जनै छी। कहाँ अभी एम्हर नेपालमे अभी कुछ नहि कहलक, जे ओ भाषणमे सुनै छियै काठमाण्डूमे की कहाँ कहलकै न कहलकै। अभी अपना देहातमे अभी कहाँ एलखिन हँ। हमसब तऽ आब चिन्हे लगलियै, देखे लगलियै, मोबाइलमे देखै छी तऽ चिन्है छी, देखै छी, नहि तऽ ओना हमसब चेहरो नहि देखै न नाम जनैत रहली।
सबै त भनिरहेछ यो म गर्छु, म यस्तो गर्छु, म उस्तो गर्छु, तर सब कसैलाई थाहा छैन यो क्षेत्रमा के प्रब्लम छ के प्रब्लम छैन, हैन। यहाँ सबैभन्दा ठुलो प्रब्लम कृषिको लागि सिँचाइ हो, अनि सबैभन्दा ठुलो प्रब्लम हो त्यो घोरगदरा, हैन। एउटा पनि बाली साली केही हुन दिइरहेको छैन। चौरीमा अहिले तरकारीहरू सबै इन्डियाबाट आइरहेछ, सबै सागसब्जीहरू सबै बाहिरबाट आइरहेछ। यहाँ सागसब्जीको कुनै चान्सै छैन, किनभने त्यो घोरगदराले प्रब्लम गरिरहेछ। जालहरू मान्छेहरू किनेर ल्याएर घेर्छ, तर पनि कुनै तरिकाले त्यो पसेर बर्बाद गरिरहेछ, हैन। त्यो कृषिको लागि सबैभन्दा हानिकारक भनेको घोरगदरा अनि त्यो भन्सुगर हो। त्यो हैन, त्यस्तो आश्वासन दिँदैन, खालि म यो गर्छु यो छु, तर के प्रब्लम छ भनेर त्यस्तो।
जस्तो अहिलेको अवस्थामा यसपालि के गर्ने त त्यसो भए?
यसपालि त घन्टीकै लहर छ, घन्टीमै जान्छ जस्तो लागिरहेछ यो क्षेत्रबाट।
भनेपछि
तर अलिकति डाक्टरको पनि चान्स छ, सुलेन्द्र डाक्टर साहेबको अलिकति चान्स यहाँ छ। तर अहिले एकजनाले त हुँदैन, डाक्टर साहेबले त्यो त सबैजना मिलेर बहुमत पुर्याएर अनि सरकार बनाउँछ। अनि बहुमतको लागि त हैन घन्टीको लहर छ। अनि बानरलाई प्रधानमन्त्री बनाउनको लागि त्यस्तै पनि यहाँबाट चुनेर सबै क्षेत्रबाट चुनेर हैन त्यो बहुमत पुर्याएर दिन्छ तब नै बन्छ, नत्र बन्दै बन्दैन। त्यही कारणले मान्छेहरू चाहिरहेछ जसरी पनि यताबाट अलिकति जिताएर अनि त्यहाँ पुर्याउने संसदभित्र।
तऽ ओहिमे हम कथी कहियै? आ जखनी समय पर जेबै तखनी ने पता चलतै जे केकरा देबै न देबै।
त यी सब कहै छै कि यी सब नयाँ दल आयल छै, यी सब कुछ करतै कहै छै, तोहर की छै धारणा इस पर?
आ ओ घण्टी छापमे देबै।
देबै।
हँ, देबै।
ये पुराना दल सब छै, ये कुछ न कर सकले।
ना, हँ, देबै घण्टी छापमे।
खाली घंटी घंटी आमदारी पूरा नेपाले में छिड़ियाइले, तो सब आमदारी घंटिए में देबे करती आमदारी।
त हल्ला के पीछे लागू या फिर असली अच्छा आदमी छानु त?
हाँ, तो वही बाहर केकरो में पढ़ी के नहीं हमरे सरकार नया सरकार लावे के है आमदारी के। आ यही में कहीं जनता पिछुड़ली ना तो पिछुड़ले रहती जिंदगी भर आमदारी।
ये सब जो पुराना दल कहै छै, यी सब कुछ न करल।
कुछ न कल के पुराना दल के सबके हटावे के है उद्यम में, आ नयका के में फिर राखे के है।
पक्कै पनि हामीले यस क्षेत्रमा रहेर मतदाताहरूको धारणा बुझि नै रहेका छौँ। यहाँहरूले पनि भर्खर सुनिसक्नुभयो र अहिले फेरि एकजना हामीसँग हुनुहुन्छ, उहाँको पनि धारणा सुनिहालौँ सोही विषयमा। चुनाव कतिको लागिरहेको छ यहाँको गाउँटोलमा?
चुनावको त अहिले माहौल चारैतिर ठिकै छ हैन, प्राय घन्टीमा हैन। अब मान्छेले सबैलाई हेऱ्यो हैन, अब एकचोटि बालन दाइलाई पनि हेर्नु पर्यो हैन, के गर्छ हैन। पहिला 5 सालमा हुन्थ्यो, अहिले कति भयो 3 सालमा भएको छ चुनाव हैन। अब कति मान्छेले भन्छ हैन, अब बालेन मधेसको हो, प्रधानमन्त्री बनेपछि यो गर्छ ऊ गर्छ, यता गर्छ उता गर्छ, फेरि उतातिर हेर्दैन यतातिर, त्यो जनताको भ्रम हो के। यहाँ राम्रो मान्छे आइरहेछ हैन, त्यही भएर हामीहरू भोट तिरलाई र तिनलाई सपोर्ट गर्छौँ। किनभने मान्छे जातले ठुलो हुँदैन हैन, त्यही हो कर्म हो। बालेन शाहजी राम्रो काम गर्नुहुन्छ, मेयर हुनुहुन्छ, काठमाडौँमा पनि धेरै राम्रो काम गर्यो, यहाँ उसकै लहर हो हैन। नेता त सबै आउँछ, भोट माग्छ, म यो गरिदिन्छु ऊ गरिदिन्छु हैन, तर सबैलाई हामीले हेऱ्यो के, सबै इलेक्सन जितेपछि त्यही हो के।
जस्तो बालेन भन्दै गर्दाखेरि बालेन कुन पार्टीबाट उठ्नुभएको, कुन पार्टीबाट उहाँले उम्मेदवार दिनुभएको अलिक अलिक केहीलाई थाहा हुँदैन। तपाईँले उहाँ कुन पार्टीबाट हो?
यहाँ त हामीले त बालन शाहजीलाई त्यही हो, हामीले त बालन शाहलाई नै भोट दिने हो,
तर बालेन शाह चाहिँ निर्वाचन क्षेत्र नम्बर 5बाट उठ्नु भएको छ झापाको होइन, तर यो अवस्थामा चाहिँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर उम्मेदवार दिनुभएको, यो क्षेत्रबाट अझै अर्कै हुनुहुन्छ उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीबाटै, उहाँलाई जिताउन तपाईँहरू लागि पर्ने हो?
लागि पर्ने हो। यहाँबाट यताबाट यो क्षेत्रबाट यहाँ छ गौरी यादव छ हैन, हामीले उहाँलाई भोट दिने हो हैन। पार्टी त उसकै हो हैन, घन्टी छापको हो। तर मान्छेको यहाँ धेरै भ्रम छ के, कि जितेपछि यो गर्दैन। ठिकै छ, हामीले सबैलाई हेऱ्यो, एकचोटि उहाँलाई पनि हेर्छु हैन, के गर्छ, सबै चिज जनताको हातमा छ।
पक्कै पनि हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली विभिन्न निर्वाचन क्षेत्रमा पुगेर सम्बन्धित ठाउँका मतदाताहरूको धारणा बुझ्ने क्रम जारी नै राखेको छ र भर्खरै मात्र पनि यहाँहरूले महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 को मनरा सिसुवा नगरपालिकाका मतदाताहरूको धारणा सुनायो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा राजु आचार्य, महोत्तरी, मनरा सिसुवा।
यसैबीच निर्वाचन नजिकिँदै जाँदा गाउँदेखि सहरसम्म निर्वाचनको माहौल गरमाएको छ। राजनीतिक दलका उम्मेद्वारहरू विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारमा तीव्र रूपमा लागिरहेका छन् भने मतदाताहरू पनि उम्मेद्वारहरूको भनाइ र प्रतिबद्धताप्रति विमर्श र विचारहरू गरिरहेका छन्। यो बीचमा निर्वाचन आयोगले पनि तयारी अन्तिम चरणमा पुर्याएको छ र यो बीचमा हाम्रो सहकर्मीहरू पनि देशैभरका विभिन्न निर्वाचन क्षेत्रहरूमा पुगिरहनु भएको छ र यो बीचमा हामीसँग हाम्रो सहकर्मी राजु आचार्य प्रत्यक्ष रूपमा जोडिनु भएको छ। राजुजी, तपाईँ अहिले कुन निर्वाचन क्षेत्रमा हुनुहुन्छ र अहिलेसम्म कुन कुन निर्वाचन क्षेत्र पुग्नुभयो र त्यहाँको माहौल के पाउनुभयो?
हजुर दिपाजी, त्यति बेला यही सरलाई निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने शहीदपुरमा यति बेला आइपुगेको छु। हामीहरू यात्रा जारी नै छ, त्यही कारणले चाहिँ हामी बिच बाटोमा रोकेर यति बेला रिपोर्टिङ गरिरहेको छु म यहाँलाई। सोही क्रममा चाहिँ यति बेला यो एउटा सानो बस्तीमा आइपुगेको छु। यो बस्तीमा खासै चुनावी रौनक मैले देखेको छुइनँ। रातको बेला भएर पनि होला यस ठाउँमा चाहिँ चुनाव खासै लागेको थिएन। यद्यपि हामी बाटोमा यस बिचमा हामीले यात्रा गर्ने क्रममा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हामीले दलका झन्डाहरू झुन्डाइएको, त्यसै गरी निर्वाचित घर दैलो कार्यक्रममा सरिक भएका उम्मेदवारहरू अथवा नेता कार्यकर्ताहरू पनि आफ्नो वासस्थान फर्किएको बाटोमा हामीले दृश्य देखेका थियौँ भने अहिले यो रातिको समय भएर होला सायद त्यस्तो चुनावी माहौल जुन हाम्रो यात्राको क्रममा छ त्यस्तो चुनावी माहौल हामीले देखेको छैन।
अहिलेसम्म कुन कुन निर्वाचन क्षेत्र पुग्नुभयो र त्यहाँको माहौल चाहिँ के पाउनुभयो?
पक्कै पनि दिपाजी, जुन सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ त्यहाँको माहौल अलि तातिएको मैले पाएँ, किनभने त्यस क्षेत्रबाट दुईजना हेभीवेट नेताहरू चुनावी मैदानमा छन्। दुवैजना नेताहरूको आफ्नै दाबी छ। उनीहरूको घर दैलो कार्यक्रम पनि एकदम प्रभावकारी देख्छु म, मेहनत गरिरहेका छन् जनमत आफ्नो पक्षमा पार्न। त्यसै कारणले पनि त्यस क्षेत्रको निर्वाचन मैले रौनक देखिरहेको छु। र म उम्मेदवारका र जुन हामीले मधेस छिरे लगतै चाहिँ देशमा चुनाव लागेको माहौल हामीले पायौँ, किनभने हामीले जुन पूर्वको जिल्लाहरूका विभिन्न निर्वाचन क्षेत्रमा गएर त्यस ठाउँको जुन चुनावी परिवेश बुझ्न खोज्यौँ, खासै चुनाव लागे जस्तो लागेन त्यही ठाउँहरूमा। तर मधेस झरेपछि चाहिँ मधेसमा आएपछि एक प्रकारको छुट्टै चुनावी माहौल हामीले पायौँ। विभिन्न दलका झन्डाहरूदेखि लिएर माइकिङ गर्ने, उम्मेदवारहरूले माइकिङ गरेर आफूलाई दिनको लागि माइकिङ गर्ने, अपिल गर्ने लगायतका गतिविधिहरू हामीले मधेस झरिसकेपछि मात्र पाएको अवस्थामा यहाँ मधेसमा चाहिँ चुनाव जो अन्य मधेस अन्य प्रदेशको तुलनामा मधेस प्रदेशमा चुनावी माहौल र सरगर्मी बढेको हामीले पाएका छौँ। दिपाजी,
तपाईँ लगातार रूपमा विभिन्न निर्वाचन क्षेत्रमा पुगिरहनु भएको छ र मतदाताहरूको उम्मेद्वारबाट साझा अपेक्षा चाहिँ के पाउनुभयो?
उहाँहरूको अपेक्षा त एउटै हो, जस्तै स्थानीय समस्याहरू उहाँहरूको के छ भन्दाखेरि उहाँहरूको कसैको कतैतिर होला शिक्षा, स्वास्थ्य, रोजगारी, त्यसै गरी कोही कोही स्थानीय समस्याको रूपमा लगेको ढल व्यवस्थापन, कृषिको लागि सिँचाइ व्यवस्थापन, यी यावत विषयहरू छन्। र हामीले पक्कै पनि यो विविध विषयहरूमा कुराकानी गर्दै गर्दाखेरि मतदाताहरू स्वयंबाट उनीहरूको समस्या के हो बुझ्दाखेरि अलिक प्रभावकारी, अझै प्रभावकारी हुन्छ। त्यसैले मैले एकजना यहाँनिर मतदातासँग कुरा गर्न चाहेँ। नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम हजुर सुरेश कार्की।
के छ यहाँहरूको यो क्षेत्रमा चुनावी माहौल कतिको छ र यहाँहरूको समस्या के छ भनिदिनुहोस् थोरै।
यो हाम्रो क्षेत्र नम्बर यो 4 मा पर्छ। यो हाम्रो निर्वाचन क्षेत्र नम्बर 4 मा चाहिँ हाम्रो छ। यहाँ समस्याहरू चाहिँ धेरै छन्। पहिलो समस्याको रूपमा हाम्रो बागमती खोलाको एउटा चाहिँ कटान रहेको छ। त्यसपछि गएर यो क्षेत्र नम्बर 4 सर्लाही क्षेत्र नम्बर 4 चाहिँ यो हाम्रो मूल सडक चाहिँ राजमार्गसँग चाहिँ मूल सडक जोडिएको छैन र हाम्रो यो 4वटा निर्वाचन क्षेत्र सर्लाहीमा 4वटा निर्वाचन क्षेत्रमध्ये हाम्रो क्षेत्र नम्बर 4 चाहिँ यो सर्लाहीको अलिकति पछाडि परेको छ। यहाँ चाहिँ बढी तपाईँको चाहिँ अलिकति यो के छ भने अलिक जातीय समीकरण पनि छ, विभिन्न कुराहरू छ र विकास निर्माणका कुराहरूलाई पनि अलिकति त्यति राम्रो ढङ्गले चाहिँ यहाँ प्रस्तुत गर्न सकेको अवस्था छैन। विगतको निर्वाचनमा विभिन्न प्रतिबद्धता भयो होइन। अब यो यसले हाम्रो यहाँ चाहिँ हाम्रो दक्षिणी भेगमा शिक्षा, स्वास्थ्य, कृषि, मूलभूत कृषिमा धेरै समस्याहरू रहेको छ। उखु किसानहरूको पैसा चाहिँ समयमा भुक्तानी नहुने, त्यसपछि गएर हाम्रो आलु किसानहरूको अहिले चाहिँ आलु हाम्रो चाहिँ एकदम सस्तोमा अहिले हामी किसानहरूले चाहिँ बेचिरहेको छौँ प्रति क्विन्टल 1200। यो एरियामा चाहिँ आलु खेती चाहिँ प्रशस्त रूपमा चाहिँ आलु खेती भइरहेको अवस्था छ र हरेक अवस्थामा भइरहेको कारणले गर्दा यसको चाहिँ प्रमुख यो कुरालाई चाहिँ प्रमुख रूपमा जुन नेतृत्वले उठाउनुहुन्छ त्यो कुरालाई हामीले चाहिँ उहाँलाई मतदान गर्ने हामीले चाहिँ विचार गरेका छौँ। र अहिले हामीले खास गरी चाहिँ के कुरा गरिरहेका छौँ भने अहिले चाहिँ हाम्रो नेपाली काङ्ग्रेसबाट गगन कुमार थापा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट अमरेश कुमार सिंह र अहिले नेकपा एमालेबाट अवनीश कुमार यादव, त्यसै गरी हाम्रो चाहिँ जनता समाजवादीबाट रामेश्वर राय यादव, त्यसै गरी नेकपाबाट चाहिँ रजनीश कुमार यादवहरू उठ्नु भएको छ। उहाँहरूले विभिन्न प्रतिबद्धता गर्नुहुन्छ। यहाँबाट विगतमा चाहिँ अमरेश कुमार सिंहले चुनाव जितेर जानुभयो सुरुमा काङ्ग्रेसबाट र चाहिँ उहाँले त्यसपछि गएर अहिले चाहिँ माछाबाट अहिले चाहिँ उहाँ घन्टीमा उठ्नु भएको छ। तर उहाँहरूले जे बाचा गर्नुभएको छ त्यो बाचा उहाँहरूले पुरा गर्नुभएको छैन। त्यो कुराहरू राख्दै
जस्तो यहाँले अहिले जस्तै उहाँहरूको यहाँले चाहेको जस्तो उम्मेदवार अहिलेको निर्वाचनमा खडा हुनु भएको छैन, त्यसो भए हो?
मैले त बुझिनँ।
अब निर्वाचनमा खडा भएको छ। अहिले जेनजी उम्मेदवार अहिले चाहिँ रास्वपाले जुन जेनजीका मुद्दाहरू यो पछिल्लो चरण भाद्र 23 गते र 24 गते भएको जुन आन्दोलन र जेनजी मुभमेन्टको लागि एमाले जेनजी युवा उम्मेद्वार अमनिश कुमार यादव उठाएका छन् भने अहिले नेपाली काङ्ग्रेसको लागि नयाँ नेतृत्वको रूपमा गगन कुमार थापा आएको अवस्था छ। उहाँहरू राम्रो हुनुहुन्छ र उहाँहरूमध्ये जो पनि निर्वाचित हुँदा उहाँहरूले काम गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
हस्, धन्यवाद यहाँलाई। दिपाजी, भर्खरै मात्र पनि हामीले यहाँलाई यहाँका स्थानीय मतदाताको कुरा सुनायौँ। यस्तै यस्तै विविध मिश्रित धारणाहरू हामीले सुन्दै आएका छौँ मतदाताहरूबाट।
अब जस्तै अब उम्मेदवारहरू आफ्नो हात हातमा घोषणापत्र लिएर मतदाताको घर घरमा पुगिरहेका छन्, मतदाताहरू चाहिँ घोषणापत्रलाई लिएर चाहिँ के भन्छन्, घोषणापत्रमा कतिको आशावादी छन्, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, के भन्छन् मतदाताहरू?
जस्तो यो हामी नेपाली मतदाताहरूको अलिकति के नराम्रो बानी छ भने हामी घोषणापत्र अध्ययनै गर्दैनौँ क्या। घोषणापत्र ल्याउँछन्, दलका उम्मेदवारहरू ल्याउँछन्, तर घोषणापत्र अध्ययन नगरिकन उनीहरूको गफको पछाडि लागेर अथवा उनीहरूले जुन भाषणबाजी गर्छन् त्यसको पछाडि लागेर दौडनाले यो अवस्था आएको भन्ने पनि विश्लेषण हुने गरेको छ। त्यही कारणले यो एजेन्डाको विषयमा त मतदाताहरूको मुखबाट खासै सुनेको देखिँदैन, तर उनीहरूले आफ्ना आधारभूत समस्याहरू, स्थानीय समस्यादेखि लिएर राष्ट्रिय स्तरका समस्याहरूको विषयमा यी समस्याहरू समाधान भए हामी सम्बन्धित उम्मेदवारलाई भोट दिन्छौँ भन्छन्। र यो बाहेक पनि जुन विगत जुन पुराना दलहरू छन्, स्थापित दलहरू छन्, तिनीहरूले यी समस्याहरू समाधान गर्न सकेका छैनन्। त्यसैले अबको समयमा हामी नयाँ शक्तिलाई अथवा नयाँ भएर विकल्पको रूपमा आएका शक्तिहरूलाई एकपल्ट मौका दिएर हामीलाई सेवा गर्ने अवसर दिन्छु भनेको अवस्था छ रिताजी।
आज जस्तै तपाईँ सर्लाहीको मतदान क्षेत्र नम्बर 4 मा पुग्नुभयो, अब तपाईँहरूको यात्रा कता हुनेछ, कुन निर्वाचन क्षेत्रमा हुनेछ, जानकारी गराइदिनुहोस् न।
यो पछि हामी पक्कै पनि बाह्रमा जानेछौँ दिपाजी। बाह्रमा सायद आज रात परेको कारणले हामी आज गएर उहाँ बास मात्र बस्नेछौँ र भोलि गएर त्यहाँको वस्तुस्थितिबारे यहाँहरूलाई जानकारी गराउनेछौँ।
हस्, जानकारीको लागि धन्यवाद।
यहाँलाई नै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी राजु आचार्य, सर्लाही 4बाट त्यहाँको निर्वाचन माहौलबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज।
फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि प्रायजसो सबै दल र उम्मेद्वारहरूले आफ्ना घोषणापत्र सार्वजनिक गरिसकेका छन्। दल र उम्मेद्वारहरूले सार्वजनिक गरेको घोषणापत्र अधिकांश विगतकै चुनावमा गरिएका बुँदाहरू कपी पेस्ट जस्तै देखिएको छ। दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा नेपाल केन्द्रित विषय र एजेन्डाले भने खासै प्रभावकारी रूपमा स्थान पाएको देखिँदैन। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको चुनावका लागि दल र उम्मेद्वारहरूले सार्वजनिक गरेको घोषणापत्र विगतकै जेरक्स कपी जस्तो देखिएको छ। सार्वजनिक गरिएको घोषणापत्रमा देश केन्द्रित एजेन्डा र मुद्दाहरू खासै बलियो रूपमा उठान गरिएका छैनन् भने अन्य देशको विषयहरू कपी पेस्ट गरिएको जस्तो देखिएको विश्लेषकहरूको बुझाइ छ। धर्म र संस्कृतिमा धनी देश नेपालका राजनीतिक दलहरूले ल्याएको घोषणापत्रमा ती विषयहरू प्राथमिकतामा परेको छैन भने जनतालाई ठूला र झुटा सपना देखाउने क्रमले निरन्तरता पाएको छ। देशलाई समृद्ध र आर्थिक रूपमा सबल बनाउन आर्थिक मुद्दाहरू आवश्यक रहे पनि देश केन्द्रित धार्मिक र सांस्कृतिक मुद्दाहरूले स्थान नपाउनु गलत भएको राजनीतिक विश्लेषक प्रशान्त ठाकुरको बुझाइ छ। आर्थिक मुद्दाहरू देश प्रगतिका लागि मुख्य विषय भए पनि झुटो वाचा गर्ने परिपाटीले यसपटक पनि निरन्तरता पाएको छ।
घोषणापत्र त विगतमा पनि राम्रै आएका थिए, यसपालि पनि राम्रै। अब शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर आर्थिक सुधारीकरणका चिजहरू, यावत चिजहरू, यो भनेको त एउटा बेसिक फन्डामेन्टल्सहरूको घोषणापत्र त लिखित रूपमा आएकै छ। तर समग्रमा हामीले हेर्ने हो भने साउथ एसियालाई नै हेर्ने हो भने, यसको यो पोलिटिक्सलाई हेर्ने हो भने साउथ एसियाको पोलिटिक्स चाहिँ आर्थिक एजेन्डा भन्दा पनि सांस्कृतिक र इमोसनल एजेन्डाले बढी रोल प्ले गर्छ यहाँ साउथ एसियामा। इभन इन्डियामा पनि आर्थिक रूपले धेरै अगाडि बढे पनि, एउटा जिडिपीमा राम्रो कन्ट्रिब्युसन गरे पनि चुनावको बेलामा त्यसले खासै महत्त्व नदिने रहेछ। अन्त्यमा सांस्कृतिक, साम्प्रदायिक, जातीयदेखि लिएर इमोसनल जुन एउटा भोटको तान्ने जुन श्रृङ्खला छ, बङ्गलादेशमा पनि त्यही भयो होइन, श्रीलङ्कामा पनि त्यही कन्डिसन छ, पाकिस्तानमा छँदैछ एउटा इस्लामिक कट्टरपन्थको छँदैछ, नेपालमा पनि मलाई लाग्छ त्यसकै प्रभाव हो होइन।
चुनावका बेला इमोसनल तरिकाले जनतालाई प्रयोग गर्ने चलन समेत देखिएको विश्लेषक ठाकुरको बुझाइ छ। राजनीतिक दलहरू जनतालाई विभिन्न विषयमा भावनात्मक रूपमा जोड्ने र भोटको राजनीति गर्नेमा केन्द्रित भएको समेत ठाकुरको ठम्याइ छ। नेपाली जनता छिट्टै भावनात्मक रूपमा जोडिने भएकाले केही दल र उम्मेद्वारहरू त्यसैको फाइदा उठाउनका लागि धार्मिक विषयलाई मुद्दा बनाएर सामाजिक सञ्जालमा हाल्ने गरेको पाइएको उनले बताए।
उहाँहरूले संसदमा आएर पनि खास गर्न त केही गर्न सक्नुहुन्न, किनभने जुन हिसाबले हाम्रो यो तीनवटा खम्बाहरू जुन हाम्रो देशको छ, यो खम्बा पुरै मक्किएको छ। उहाँले जितेर आए पनि खासै केही गर्न सक्नुहोला भन्ने मलाई चाहिँ कमै अपेक्षा लागेको छ। अब जनतासँग इमोसनल टच हुनको लागि विभिन्न क्षेत्रमा गएर त्यहाँको सांस्कृतिक र त्यहाँको परिवेशलाई गर्ने हो, जनताले पनि यो हामीलाई छोयो, हामीलाई उ गर्यो, एउटा इमोसनल एउटा ब्ल्याकमेलिङ भने मैले भन्दा पनि हुन्छ। हुन त संस्कृति एउटा देशको आफ्नो मौलिकता हुन्छ नै, तर त्यसलाई भजाएर चुनावमा जानु भनेको चाहिँ त्यो जनतासँग एउटा इमोसनल रूपमा चाहिँ गेम खेल्नु नै मैले बुझ्छु।
चुनावका बेला दल र उम्मेद्वारहरूले ल्याउने घोषणापत्र अहिलेसम्म नेपालको वास्तविक एजेन्डासँग मेल नखाएको आरोप लाग्दै आएको छ। दलहरूले जनतालाई ठूलो सपना देखाउने र पछि वाचा गरेका मुद्दाहरूबाट पन्छिने चलन जस्तै भएको छ। फागुन 21 गते हुने चुनावमा पनि यस्तै माहौल देखिएकाले यो पटक आएको वाचा पत्रहरूप्रति आम नागरिकले खासै विश्वास गर्न सकेको देखिएन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
ग्लोबल न्युजमा केसी ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आसन्न चुनाव आउन केही दिन मात्रै बाँकी छ। दल र उम्मेद्वारहरू मत माग्न गाउँ प्रवेश गरेसँगै मतदाता निर्वाचनको पर्खाइमा छन्। मतदानको दिन नजिकै जाँदा पहिलो पटक मतदानमा सहभागी हुन लागेका मतदाताहरू मतदानका लागि उत्साहित देखिए पनि विगतका निर्वाचनमा मतदान गरिसकेका मतदाताहरूमा भने खासै उत्साह देखिएको छैन। विगतका चुनावमा झुटा आश्वासन दिने र पछि निर्वाचनको नतिजापछि आश्वासन कार्यान्वयन नगर्ने भएकाले यसपटक उत्साह नआएको मतदाताहरूको भनाइ छ। एक रिपोर्ट।
आसन्न चुनाव आउन केही दिन मात्रै बाँकी छ। दल र उम्मेद्वारहरू मत माग्न गाउँ प्रवेश गरेसँगै मतदाता निर्वाचनको पर्खाइमा छन्। मतदानको दिन नजिकिँदै जाँदा पहिलो पटक मतदानमा सहभागी हुन लागेका मतदाताहरू उत्साहित देखिए पनि विगतका निर्वाचनमा मतदान गरिसकेकाहरू भने खासै उत्साहित देखिएका छैनन्। विगतका चुनावमा झुटा आश्वासन दिने र पछि निर्वाचनको नतिजापछि आश्वासन कार्यान्वयन नगर्ने भएकाले यस पटकको निर्वाचनमा उत्साहित नभएको मतदाताहरूको भनाइ छ। दल र उम्मेद्वारहरूले बाँडेका झुटा सपना र ठूला गफ आज तिनकै लागि समस्याको रूपमा स्थापित भएको मतदाताहरू बताउँछन्।
अहिलेको भनेको यो प्रिम्याच्योर इलेक्सन हो, जुन भनेको समय अवधि पुगेर गरेको निर्वाचनमा अलिकति स्वतःस्फूर्त जनतामा पनि अलिकति केही न केही स्वतःस्फूर्ति भावना जागेर आउने हो। पहिलाको जुन चुनावहरू देख्यौँ हामीले, ती चुनावमा हेर्दाखेरि अहिलेको यो चुनावमा त्यत्रो उत्साहजनक भनेको गाउँमा मात्रै नभएर सहर बजार गाउँ सबैतिर अहिलेको त्यत्रो राम्रो माहौल, चुनावी माहौल चाहिँ आइसकेको मैले देखेँ। मेन कारण त अब यो चुनाव हुने एउटा अवधि पनि पुगेको थिएन, एउटा अनपेक्षित रूपमा एउटा जुन विद्रोह भयो, आन्दोलन भयो, जुन अनिष्टकारी जुन आन्दोलन आयो, त्यो आन्दोलन कसैले पनि परिकल्पना गरेको थिएन। त्यो परिकल्पना नगरिकन आएको आन्दोलन थियो र त्यो आन्दोलनका के हुन् त, माग के हुन्, मूल मुद्दाहरू के हुन्, त्यो मूल मुद्दाको विषय नै अहिलेसम्म कसैलाई थाहा पत्तो केही नभएको कारणले गर्दाखेरि 81 चुनाव आयो। चुनावमा भनेको एउटा सरकार, जुन सरकार त अब आउने नै भइहाल्यो, अन्तरिम सरकार, र अन्तरिम सरकारमा पनि त्यत्रो चुनाव गराउन सक्ने क्यापासिटी, सामर्थ्य म चाहिँ देख्दिनँ।
जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा धेरैले युवा उम्मेद्वारहरूको खोजी गरिरहेका समेत देखिएको छ। तर 2 वर्ष पछाडि हुनुपर्ने निर्वाचन 2 वर्ष अगावै हुन लागेकाले अधिकांश मतदाताहरूमा यस पटकको निर्वाचनलाई लिएर उत्साह कम देखिएको छ।
झापा क्षेत्र नम्बर 5 मा उत्साहित छन्, अब एमालेका पनि उत्साहित नै देख्छु होइन। अब यता तपाईँ घण्टी पनि उत्साहित छ। अब जित्ने क्रममा कसले जित्ने हो धर्ममा छ, कसले जित्छ हामी भन्न सक्दैनौँ, त्यो चाहिँ भोट भए पछाडि नै थाहा हुन्छ। म इच्छुक चाहिँ उत्साहित छु। मैले चाहिँ अब पुराना पार्टीहरूलाई धेरैलाई भोट दिएँ हेरेँ होइन, अब चाहिँ नयाँ पार्टीलाई एकपल्ट है भोट दिउँ कि उहाँहरूलाई नयाँ जेनेरेसनलाई जिताउँ कि उहाँहरूले के गर्नुहुन्छ कि देशको लागि भन्नेमा छु म चाहिँ।
सबैतिरबाट चासोका साथ हेरिएको यस निर्वाचनलाई अब आउने जनप्रतिनिधिले युवाको भावना बुझ्ने भन्दै उनीहरूमा उत्साह थपिए पनि कतिपयलाई निर्वाचनतिर धेरै चासो देखिएको छैन। अघिल्ला चुनावको जस्तो रौनक राजधानी काठमाडौँमै पनि देखिएको छैन। यता जिल्ला जिल्लाहरूमा समेत अघिल्ला चुनावको जस्तो माहौल नदेखिएको बताइन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा चुनावी माहौल दिनानुदिन तातिँदै गएको छ। जम्मा 3 निर्वाचन क्षेत्र भएको कञ्चनपुर जिल्लामा बिहानको चिया चोक होस् वा दिउँसोको खेतबारी सबैतिर एउटै जिज्ञासा सुनिन्छ, यसपालि कसले जित्ला? कञ्चनपुर 1मा स्वतन्त्र सहित 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। उम्मेद्वारहरू यतिखेर जनमत आफ्नो पोल्टामा पार्न घर दैलो अभियानमा होमिएका छन्। कञ्चनपुरबाट किशोर तामाङको रिपोर्ट।
आज हामी कञ्चनपुरको दक्षिणी क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1 को बेलौरीमा छौँ। आज हामी विशेष गरी प्रतिनिधि सभा निर्वाचनलाई लिएर यहाँका जनता समक्ष गइरहेका छौँ। यहाँको जनता यो निर्वाचनमा कस्ता उम्मेद्वारको खोजीमा हुनुहुन्छ र कस्तो उम्मेद्वार चाहिँ आइदियोस् भन्ने यहाँको जनचाहना छ भन्ने विषयमा यहाँको जनता समक्ष गएर हामी कुराकानी गर्नेछौँ। विशेष गरी यो निर्वाचन क्षेत्र नम्बर 1 लाई बडो चासोको रूपमा लिएको छ। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 अरू निर्वाचन क्षेत्रभन्दा निकै भिन्न रोचक राखेको यो स्थान हो। यहाँ पूर्व खानेपानी मन्त्री बिना मगरदेखि लिएर पूर्व सांसद तारा लामा तामाङको यहाँ उम्मेदवारी परेको छ भनेदेखि 19 जनाको उम्मेदवारी रहेको यो निर्वाचन क्षेत्र नम्बरमा यहाँका जनताले कस्तो उम्मेद्वारलाई चाहन्छन् सो कुरा हामी यहाँका जनता समक्ष गएर यहाँको जनचाहना बुझ्ने कोसिस गर्नेछौँ।
अब नयाँ नयाँ भने नयाँ त अब सबै नयाँ हो, काङ्ग्रेस पनि नयाँ हो होइन, सचेर आएको सुध्रेर आयो काङ्ग्रेस। अनि अब सबै नयाँ भन्ने साथीहरू पनि चुनाव जितेर गएका हुन् होइन, धेरै भएकै छ तपाईँको नयाँ भन्ने। अब अहिले लहर एउटा चलेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, अनि तारा लामा तामाङ पनि यो ठाउँबाट जितेरै जानुभएको हो। अब विकास जितेपछि जित्ने अनि भोट माग्ने अनि फर्केर नहेर्ने त एउटा ठुलो नेताको समस्या हो।
अब हामीले त अहिले यसपालि त नयाँलाई दिने भनेर सोच बनाएको छौँ होइन। अब पुरानालाई हामीले यत्रो सालसम्म दिइसक्यौँ, उहाँहरूले गर्न केही अब गऱ्यौँ भन्नुहुन्छ, केही पनि गर्नुभएको छैन। सबै हाम्रा छोराछोरी सबै विदेशमा छन्। यहाँ घरमा बाबुआमा बिमारी भए छोराछोरीले यहाँ छोराछोरी आउन पाएको छैन, बाबुआमा जान पाएको छैन, कति दुःख छ। अब हामीलाई किनभने अब नयाँलाई दियौँ भने हाम्रो छोराछोरीले यहीँ रोजगार पायो भने किन विदेश जान्छन् त? हामीले यहीँ आफ्नो छोराछोरीसँग बस्छौँ।
पहिलाका उम्मेदवारहरूभन्दा अहिलेको उम्मेदवारहरूमा के हुनु आवश्यक छ भने जनताको भावना बुझ्नु पर्यो। केन्द्रमा बसेर आफ्नो ठाउँलाई व्यवस्था गर्नु भएन, यहाँका के अरे समस्याहरू, जनताका समस्याहरू उहाँ उठान गर्नु पर्यो, नीति नियम निर्माण गर्नलाई भूमिका खेल्नु पर्यो। यही भन्न चाहन्छु। प्रचारहरू अब पहिलाकोमा जस्तै पैसाहरू जस्तो चलखेल भएको पनि सुन्न आउँथ्यो है, अहिले चाहिँ त्यस्तो त्यति छैन। जुन अलि उम्मेदवारहरू पनि अलि चेतना भइसकेको जस्तो महसुस भएको छ।
मैले त अब के चाहन्छु भने उम्मेदवार भनेको जनताको उम्मेदवार भएर जाओस् यहाँबाट होइन। जनताले जो चाहन्छ त्यो चाहिँ मान्ने हुनुपर्छ। झोलेको पछाडि नेता हुनु हुँदैन। मेरो भनाइ त्यही छ होइन।
अब हाम्रो क्षेत्रमा त अब हाम्रो ठाउँलाई विकास गर्ने, यहाँको समस्यालाई सांसदसम्म पुर्याउने जस्तो नेताहरू आइदिएको भए हुन्थ्यो मेरो विचारमा चाहिँ। युवाको भावना बुझेका मान्छे खासै देख्दैन म यो ठाउँमा, जसले युवाको आवाज उठाउनु पर्ने हो। यहाँ चाहिँ हाम्रो ठाउँमा अहिले जति देखिन्छ राम्रोलाई भन्दा हाम्रोलाई भोट दिने चलन छ। त्यो कारणले धेरै पछि परेको पनि छ हाम्रो ठाउँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ न हाम्रो यहाँ स्वास्थ्यको सेवा छ, न शिक्षाको सेवा छ। भएका सरकारी हस्पिटलहरूमा औषधि पाइँदैन, बाहिर जानुपर्छ, उपचार एक ठाउँमा गराउन औषधि किन्न अर्को ठाउँमा जानुपर्छ। त्यस्ता समस्याहरू थुप्रै छन् यहाँ, जसले यो समस्या माथिसम्म पुगाउन सकेको छैन। जो आए पनि कानै चिरेका छन् हाम्रो लागि त।
दर्शकबिन, यतिखेर हामी कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 को बेलौरीमा यहाँका जनताहरूलाई अबको यहाँले कस्ता जनप्रतिनिधिहरूलाई चाहिँ जिताएर पठाउनुहुन्छ भन्ने प्रतिक्रिया लिँदै गर्दा साँच्ची नै यतिखेर ठुला दलहरूसँग वितृष्णा फैलिएका कुराहरूदेखि लिएर अझै पनि पुराना दललाई अनुभवको आधारमा एकचोटि चाहिँ सरकारमा पठाउनु पर्छ भन्ने यहाँ मतहरू आएका छन्। तसर्थ यहाँ जनमानसमा जे जस्तो मतहरू आए तापनि अबको निर्वाचन प्रतिनिधि सभा निर्वाचन फागुन 21 गते हुन गइरहेको छ। सोबाट कस्ता उम्मेद्वारहरू यहाँबाट जाने हुन् त्यो भने अब ब्यालेटबाट नै थाहा हुनेछ। तसर्थ सबैको जनचासो यति मात्र हो कि स्थानीय सरकारका विषयहरूलाई मुख्य मुद्दाको रूपमा अगाडि उठाउने यहाँ जनप्रतिनिधि चाहिँ खाँचो रहेको कुरा औँलाउँदै गर्दाखेरि अब भने नेताहरूले सच्चिन जरुरी देखिन्छ। ग्लोबल एचडी टेलिभिजनका लागि कञ्चनपुरबाट किशोर तामाङ।
फागु अर्थात् रङहरूको पर्व होली मंगलबारदेखि औपचारिक रूपमा सुरु भएको छ। बसन्तपुरस्थित हनुमान ढोकामा तीन तले चिर ठडाइएसँगै यस वर्षको फागु पर्व अर्थात् होली उपत्यका लगायत मुलुकभर औपचारिक रूपमा सुरु भएको हो। एक रिपोर्ट।
रंगहरूको पर्व होली मंगलबारदेखि औपचारिक रूपमा सुरु भएको छ। अनेकन रंगमा सजिने होलीलाई फागु पर्व पनि भनिन्छ। एकापसमा रंग दलेर शुभकामना साटासाट गर्दै यो पर्व मनाउने गरिन्छ। होलीको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिँदै आएको छ। बसन्तपुर स्थित हनुमान ढोकामा तीन खण्डे चिर ठड्याइएसँगै यस वर्षको फागु पर्व अर्थात् होली उपत्यका लगायत मुलुकभर औपचारिक रूपमा सुरु भएको हो।
अब मधेसीहरूले चाहिँ रङ धेरै अब जात जात अनुसारको खेल्छन्। अब उनीहरूको जातमा त हामी अब जान सक्दैनौँ। हाम्रो नेपालीले चाहिँ अबिरहरू लगाएर त्यस्तै खेल्छन्।
होली अब भनेको हाम्रो हिन्दूहरूको अब स्पेसली चाड हो हैन। अब सदियौँदेखि वर्षौँदेखि मान्दै आएको, अब त्यही हिसाबले नै मनाउँदा ठिक होला।
होली नाचेर खेलेर नाच्नु खेल्नु गाउनु राम्ररी सबैसँग मिलेर खेल्नु गर्नु त्यति हो हाम्रो।
मंगलबार बिहान 7:13 शुभ साइतमा पारेर बाजागाजासहित रंगीचंगी ध्वजा र पताकाले सिंगारिएर तीन तले होलीको चिर ठड्याइएको हो। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। मंगलबार नै भक्तपुर स्थित दत्तात्रयको भीमसेन मन्दिरमा पनि चिर स्वाएगु अर्थात् चिरोथान होली पर्वको सुरुवात भएको छ। एक हप्ता अघि भक्तपुरको दत्तात्रयमा चिरोथान गर्ने परम्परा रहिआएको छ। भीमसेनको लिङ्ग प्रतीकको रूपमा काठको मुडालाई नगरको विभिन्न क्षेत्र परिक्रमा गराएर पुनः दत्तात्रयमा ल्याएर भीमसेन मन्दिरमा झुन्ड्याएर राख्ने प्रचलन रहिआएको छ। यस लिङ्गलाई होली पूर्णिमासम्म मन्दिरमा झुन्ड्याएर राखिन्छ र होली पर्व सुरु भएसँगै होली पर्वलाई मर्यादित रूपमा मनाउनु पर्ने परम्परा रहेको छ। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 18 गते हिमाली तथा पहाडी जिल्लामा र फागुन 19 गते तराई मधेसमा मनाइनेछ। होलीका अवसरमा फागुन 18 गते हिमाली तथा पहाडी जिल्ला र 19 गते तराईका जिल्लाहरूमा सार्वजनिक बिदा दिइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले देशभरका उद्योगी व्यवसायी सहितको संलग्नतामा आफ्नो कार्यकालमा 10 अर्ब बराबरको पुँजी भएको Nepal development public limited company सञ्चालनमा ल्याउन सफल भएको बताएका छन्। राजधानीमा भएको एक कार्यक्रममा ढकालले उद्योगी व्यवसायी गैर आवासीय नेपाली संघ सहितको सहभागितामा 10 अर्ब एनडिपी कम्पनी सञ्चालनमा ल्याइएको बताउँदै उक्त कम्पनीबाट 77 जिल्लामा रहेको उद्यमी नवप्रवर्तकहरूले पुँजी लिन सक्ने बताएका हुन्। उनका अनुसार नवप्रवर्तनलाई प्रवर्धन गर्नकै लागि कम्पनी सञ्चालनमा ल्याइएको बताउँदै यसबाट देशमा उद्योग व्यवसाय फस्टाउन सघाउ पुग्नेछ।
व्यवसायीहरू एनआरई सहितको वास्तवमा नेपाल डेभलपमेन्ट पब्लिक एनडिपी भनेर नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड कम्पनी भनेर 10 अरबको चाहिँ कम्पनी चाहिँ उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ पहलमा सञ्चालन गर्यो, जुन चाहिँ त्यो कम्पनीले वास्तवमा 77 जिल्लाकै एउटा चाहिँ भन्नाले चाहिँ सेयर होल्डिङको चाहिँ एउटा ओनरसिप चाहिँ लिने र त्यसै गरेर वास्तवमा 77 जिल्लामै भएको चाहिँ एउटा चाहिँ इन्टरप्रिनियरसिप अथवा भन्नाले कुनै इनोभेसन चाहिँ छ र उसलाई यदि चाहिँ लगानीको इक्विटीको जरुरी चाहिँ छ भने।
महासंघ अध्यक्ष ढकालले आफ्नो कार्यकालमा वर्षौंदेखिको डेडिकेटर लाइनको भुक्तानीका बारेमा चरम समस्या आएको र यसको दीर्घकालीन समस्या समाधानका लागि महासंघले अर्ध न्यायिक आयोग गठन गर्न पहल गरेको बताएका छन्। अब इन्टरनेसनल न्युज। इरान र अमेरिकाका बीचमा तनाव बढ्दै गएको बेला फेरि अर्को चरणको वार्ता सुरु हुने भएको छ।
आगामी बिहिबार जेनेभामा दुई देशका प्रतिनिधिहरूका बीचमा वार्ता हुन लागेको ओमनले दावी गरेको छ। यता 15 दिनभित्र सहमतिमा आउन अल्टिमेटम दिएको अमेरिकाले भने इरानमाथि सैन्य आक्रमण गर्न सक्ने गरी तयारी गरेको समेत देखिएको छ। इरानले प्रतिबन्ध हटाउनु पर्ने अडान दोहोर्याउँदै कुनै पनि सैन्य कदमको कडा जवाफ दिने चेतावनी दिँदै आएको छ। एक रिपोर्ट। इरान र अमेरिका बीच तनाव जारी छ। अमेरिकाले इरानलाई दिएको पछिल्लो अल्टिमेटमपछि वासिङटनले कूटनीतिक र सैन्य दुवै मोर्चामा सक्रियता बढाएको छ। अमेरिकी प्रशासनले इरानको आणविक कार्यक्रम र क्षेत्रीय गतिविधिबारे कडा सन्देश दिँदै समयसीमाभित्र स्पष्ट प्रतिबद्धता नआए थप कदम चाल्ने चेतावनी समेत दिएको छ। सैन्य पक्षमा अमेरिकाले मध्यपूर्व क्षेत्रमा आफ्नो उपस्थितिलाई बलियो बनाएको छ। अतिरिक्त जंगी विमान, नौसैनिक जहाज र हवाई प्रतिरक्षा प्रणाली तयारी अवस्थामा राखिएको पेन्टागनले संकेत दिएको छ। यस कदमलाई वार्तामा दबाव बढाउने रणनीतिका रूपमा पनि हेरिएको छ। यसैबीच सुरक्षा चिन्ताका कारण अमेरिकाले लेबनान स्थित आफ्नो दूतावासबाट गैर आवश्यक कर्मचारी फिर्ता बोलाएको छ। क्षेत्रीय तनाव चर्किएकोमा अमेरिकी स्वार्थ र नागरिकको सुरक्षालाई प्राथमिकता दिने वासिङटनको तयारी देखिएको छ। अन्तर्राष्ट्रिय तहमा अमेरिकाले संयुक्त राष्ट्रसंघ तथा आफ्ना साझेदार राष्ट्रहरूसँग परामर्श तीव्र पारेको छ। उता इरानले कुनै पनि सैन्य कदमको कडा जवाफ दिने चेतावनी दोहोऱ्याएको छ। सँगसँगै देशका सर्वोच्च नेता आयतोल्लाह अली खामेनेईले अमेरिकी बललाई धम्की दिने सन्देशहरू सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यसैबीच अमेरिका र इरानबीच थप वार्ता आगामी बिहिबार स्विजरल्यान्डको जेनेभामा हुने ओमानले पुष्टि गरेको छ। ओमानका विदेश मन्त्री बद्री अल्बुसैदीले सामाजिक सञ्जाल मार्फत वार्ताको मिति तय भएको जानकारी दिएका हुन्। वार्ताले सम्झौतालाई अन्तिम रूप दिन अतिरिक्त प्रयास गर्ने सकारात्मक वातावरण बनेको पनि उनले उल्लेख गरेका छन्। पछिल्लो समय दुई देशबीच तनाव बढिरहेका बेला यो घोषणा आएको हो। यसै विशेष गरी अमेरिकाले मध्यपूर्वमा सैन्य उपस्थिति बढाइरहेको खबरले सम्भावित द्वन्द्वको चिन्ता बढाएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली महिला फुटबल टोलीकी कप्तान तथा प्रमुख स्ट्राइकर सावित्रा भण्डारी साम्बालाई उपचारमा सहयोग नगरेको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाको आलोचना भइरहेको छ। साम्बा आफैले सामाजिक सञ्जालमा अभियान चलाएर उपचारका लागि आवश्यक रकमको जोहो गरिरहेकी छन्। साम्बाको उपचारमा सहयोग नगरेको भन्दै खेलाडीहरूले एन्फा कम्प्लेक्समा प्रदर्शन समेत गरेका छन्। यता एन्फाले भने साम्बालाई सहयोग गर्न तयार रहेको दावी भने गरेको छ। एक रिपोर्ट।
नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान तथा प्रमुख स्ट्राइकर सावित्रा भण्डारी साम्बा अस्ट्रेलियाको अस्ट्रेलियन महिला प्रिमियर लिग खेल खेल्दा दाहिने खुट्टाको प्रमुख लिगामेन्टमा चोट लागेको थियो। उनी वेलिङटन फिनिक्स टिमबाट मैदानमा खेलिरहेकी थिइन् र विपक्षी टिम ब्रिस्बेन रार विरुद्धको खेल रहेको थियो। चोट गम्भीर भएकाले उनको उपचारका लागि करिब 80,000 अमेरिकी डलर लाग्ने भएसँगै साम्बाले सामाजिक सञ्जाल मार्फत आफ्ना समर्थक तथा सहयोगी मनहरूसँग सहयोगको अपिल गरेकी थिइन्, जसमा अखिल नेपाल फुटबल संघ एन्फाले विभिन्न कार्यक्रम र समन्वयात्मक पहलहरू अघि बढाएको जनाएको छ। एन्फाका अनुसार साम्बाको स्वास्थ्य उपचार र अन्तर्राष्ट्रिय करियरलाई थप मजबुत बनाउन आवश्यक कागजी प्रक्रिया, अन्तर्राष्ट्रिय ट्रान्सफर समन्वय तथा क्लब देशबीचको औपचारिक सम्पर्कमा संस्थागत सहयोग प्रदान गरिँदै आएको छ।
क्लब र प्लेयर्सहरू बिचमा चाहिँ एउटा एग्रिमेन्टहरू हुन्छ हैन। एग्रिमेन्टको दौरानमा चाहिँ त्यसमा एउटा मेडिकल कन्डिसनहरू पनि हुन्छ त्यहाँनिर। अब त्यो कुराहरू चाहिँ हामीले सबै त्यो पेपरहरू चाहिँ हामीसँग आइसकेको अवस्था होइन हैन। र पनि अब उहाँले चाहिँ पहिला पनि उहाँको उपचार चाहिँ कतारमै गर्नुभयो हैन। अब त्यसमा पनि केही समय लागेको थियो र त्यो सँगसँगै चाहिँ अहिले त्यसको क्लबले पनि मैले जहाँसम्म पाएको कुरा चाहिँ क्लबले पनि न्युजिल्यान्डमै उपचार गरौँ, किनभने वर्ल्ड क्लास हस्पिटल त्यहाँ छ, त्यसमा गरौँ भन्दाखेरि उहाँले चाहिँ होइन मैले पहिला उपचार गरेको हिसाबले चाहिँ कतारमा गर्छु भन्ने उहाँको जानकारी आएको छ। उहाँसँग हाम्रो अध्यक्षसँग पनि त्यो कुराहरू आइसकेपछि हामीले पनि एन्फाबाट पनि कतारमा उपचार गर्नको लागि पहल गरेको अवस्था हो।
एन्फाले राष्ट्रिय टोलीको तयारीका क्रममा साम्बालाई विशेष स्वास्थ्य उपचार गर्न फिटनेस तथा मेडिकल टिम मार्फत निरन्तर निगरानीको व्यवस्था गर्न पनि पहल गरेको जनाएको छ। विगतमा राष्ट्रिय महिला खेलाडीहरू प्रीति राई, दिपा साई, हिरा भुजेल, गीता राणा, पुनम जर्गा मगर, रेणुका नगरकोटी र सविता राणा मगर लगायतका खेलाडीको सम्पूर्ण उपचार खर्च एन्फाले बेहोरेको र हाल उनीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गरेको जानकारी गराउँदै साम्बाको पनि सम्पूर्ण उपचार खर्च एन्फा नै बेहोर्ने तयार रहेको बताएको छ।
होला केही ढिलाइ भयो होला, केही कुराहरू होला ट्रिटमेन्टको क्रममा केही र छलफलहरू हामीले गरिरहेकै छौँ।
नेपाली महिला फुटबलकी मुख्य खेलाडी मध्ये एक भएकाले साम्बाको स्वास्थ्य सुधार राष्ट्रकै लागि महत्त्वपूर्ण रहेको एन्फाले दावी भने गरेको छ। यता साम्बाले भने आफूलाई देश विदेशबाट आफूलाई पुग्ने सहयोग आइसकेको जानकारी सामाजिक सञ्जाल मार्फत गरेकी छन्। अर्कोतर्फ राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीको उपचारमा अखिल नेपाल फुटबल संघ एन्फाले वास्ता नगरेपछि राष्ट्रिय टिमका पूर्व कप्तान सहितका खेलाडीले एन्फा कम्प्लेक्समा विरोध प्रदर्शन गरेका छन्। समयमै लिग खेल सञ्चालन गर्न नसकेको एन्फाले खेलाडीको उपचारमा वास्ता नगरेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। साम्बाले सामाजिक सञ्जाल मार्फत सहयोगका लागि याचना गरेपछि कैयौं नेपाली सहित विदेशमा रहेकाहरूले समेत सहयोग गरेका छन्। नेपाली काङ्ग्रेसले साम्बाकै उपचारका लागि 5 लाख सहयोग गर्ने घोषणा गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाल पुलिस क्लबले जय ट्रफी मेन्स इलाइट कपको दोस्रो खेलमा एपीएफ माथि दबाव बनाएको छ। कुल 4 टोलीले प्रतिस्पर्धा गर्ने जय ट्रफीमा पुलिसले पहिलो खेलमा त्रिभुवन आर्मी क्लबसँग हार बेहोरेको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट स्टेडियममा स्पिनर चम्किएपछि पुलिसले एपीएफ माथि दबाव बनाएको हो। यद्यपि पहिलो दिनको खेल सकिँदा पुलिस 6 रनले पछि छ। अर्को खेलमा आशुतोष खिरैया र ईशान पाण्डेको अर्धशतकमा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई चुनौती दिएको छ। यो जितबाट दोस्रो संस्करणको सुरुवात गरेको आर्मीले बागमती विरुद्ध भने उत्कृष्ट बलिङ प्रदर्शन गर्न सकेन। पहिलो दिनको खेल सकिँदा आर्मी 68 रनले पछाडि छ। आशुतोष र ईशानले अर्धशतक बनाएपछि बागमतीले 269 रनमा 7 विकेट गुमाउँदा इनिङ्स समाप्तिको घोषणा गर्यो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने आयोगको तयारी। सामाजिक सञ्जालको पछि नलाग्न मतदातालाई आग्रह।
सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएर त्रासको वातावरण सिर्जना गर्न खोजेको एमालेको आरोप। आचार संहिता उल्लङ्घनका घटना बढिरहँदा आयोग मौन बसेको टिप्पणी।
मुलुकमा विकासको युग सुरुभएको रास्वपा सभापति लामिछानेको दाबी। वरिष्ठ नेता शाहले भने पूर्वी क्षेत्रलाई इण्डोनेसिया, बाली र मालदिप्स जस्तो बनाउन सकिन्छ।
बढ्दो तनावका बीच इरान र अमेरिका अर्को चरणको वार्तामा बस्दै ओमनको दावी। समयसीमाभित्र स्पष्ट प्रतिबद्धता नआए थप कदम चाल्ने अमेरिकाको चेतावनी।
र नेपाली महिला फुटबल टोलीकी कप्तान साम्बालाई उपचारमा सहयोग नगरेको भन्दै एन्फाको आलोचना। साम्बाको अपिलपछि एकै दिनमा जुट्यो 1.5 करोड रुपैयाँ।
हस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।